नमस्ते, म बसन्त आचार्य। कार्यक्रम मनमन्थनमा आज पनि हामी केही विषयमा कुराकानी गर्न लागिरहेका छौँ। खास गरी पछिल्लो समय विश्वलाई एउटा अलिकति चमत्कारिक सन्देश दिने गरी अलिकति फरक ढङ्गले एआईको जुन विकास विस्तार भइराखेको छ, यसले नेपालमा के कस्तो प्रभाव पारेको छ र हामीले के एआईबाट नेपाली सोसाइटीले, हामी जस्तो विद्यार्थी, बिजनेसम्यान अथवा टिचर अथवा विभिन्न सेक्टरका मान्छेहरूले जुन खाले एआईको चाहिँ फ्यासिलिटी छ, जुन सुविधा एआईमा छ, त्यसलाई हामीले के ग्रहण गर्न सकेका छौँ अथवा प्रयोग गर्न सकेका छौँ, अथवा एआईका चाहिँ जटिलताहरू के के छन्, यसका कानुनी कुरादेखि लिएर अझ कतिपय सन्दर्भमा चाहिँ एआईले मान्छेको सृजनशीलतालाई पनि कमजोर बनाइराखेको छ। यस्ता धेरै कुराहरूको बारेमा हामी सुनिराखेका छौँ। फेरि कस्तो हुन्छ भने कुनै पनि नयाँ कुरा चाहिँ आयो भने त्यसका बारेमा चाहिँ राम्रा नराम्रा सबै खाले कुराहरू चाहिँ बजारमा आउँछन्, तर वास्तविकता एकातिर हुने गर्दछ। वास्तवमा एआई भनेको के हो र यसले कसरी काम गरिराखेको छ भन्ने विषयमा हामीले यसैका एक्सपर्ट, जसले चाहिँ क्यानाडाको ओटावा युनिभर्सिटीमा कम्युनिकेसन पढाउनुहुन्छ, एआईसँग सम्बन्धित विषय पढाउनुहुन्छ र विभिन्न जर्नलहरूमा आर्टिकल लेख्नुहुन्छ र कम्युनिकेसनका बारेमा, जर्नलिजमका बारेमा लामो समयदेखि उहाँ चाहिँ क्रियाशील रहँदै आउनुभएको छ, डाक्टर भानुभक्त आचार्य। स्वागत छ यहाँलाई।
नमस्कार।
म यो एआईको परिचय दिने बेलामा कुरा गरेँ नि, यहीँबाट सुरुवात गरौँ।
एआई भनेको चाहिँ अब यसको फुल फर्म आर्टिफिसियल इन्टेलिजेन्स, नेपालमा नेपाली भाषामा कृत्रिम बौद्धिकता भन्ने हो। यो भनेको चाहिँ अब हामीले दुई हिसाबले एआईलाई बुझ्नु पर्यो। एउटा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स पहिल्यैदेखि चलिआएको, जस्तै कम्प्युटरमा हामीले कुनै सानोतिनो प्रोग्रामिङ गर्दाखेरि क्यालकुलेट आफै हुने कुरा पनि एआईको एउटा भाग हो। अथवा तपाईँलाई सजिलो उदाहरण भन्दाखेरि त्यो पहिले पहिले कम्प्युटरमा अहिले पनि नेपाली फन्ट टाइपहरू गऱ्यो भने कुनैका मुनि रातो लाइन आउँछ, कुनैका मुनि त्यो हरियो निलो निलो खालको लाइन आउँछ, होइन? त्यो रातो लाइन आउनु भनेको चाहिँ स्पेलिङ एरर, त्यो निलो हरियो लाइन आउनु भनेको चाहिँ ग्रामर एरर, होइन? त्यो हामीले टाइप गरेको स्पेलिङ मिलेको छैन, यहाँ यस्तो छ है भनेर उसले जसरी इन्डिकेट गर्छ त्यो पनि एआई हो। त्यो पहिल्यैदेखि थियो, हामीले जहिलेदेखि कम्प्युटरमा वर्ड टाइप गर्न थाल्यौँ त्यही बेलादेखि थियो। तर अहिले हामीले कुरा गरिरहेको एआई भनेको चाहिँ जेनेरेटिभ एआई हो। अब पहिलेको एआई चाहिँ जेनेरेटिभ थिएन, रेस्पोन्सिभ थियो अ काइन्ड अफ, तर मान्छेको पाराले उत्तर दिँदैन थियो, मान्छेले भने जस्तो गरेर उत्तर दिँदैन थियो। अहिलेको एआई चाहिँ मान्छेले जे भन्यो एउटा एक्सपर्टले जसो गरेर हामीले रेस्पोन्स गरिरहेछ। भनेको चित्र बनाइदिए भन्दा आफै चित्र बनाइदिन्छ, पेन्ट गरिदिए पेन्ट गरिदिन्छ, अडियो बनाइदिए अडियो बनाइदिन्छ, यस्तो लेखिदिए लेखिदिन्छ, बोलिदिए बोलिदिन्छ। भनेको त्यो जेनेरेट गर्ने भएको भएर यसलाई जेनेरेटिभ एआई भन्यो। यो 2022 सन् 2022 को नोभेम्बरबाट सुरु भएको भएर यो चाहिँ एजलाई हामीले जेनेरेटिभ एआई भन्न खोज्यौँ। योभन्दा पहिल्यै कम्प्युटर आउँदादेखि नै हामीसँग एउटा लेभलको एआई हामीसँग आइरहेको थियो। जेनेरेटिभ एआई आउनुभन्दा पहिले नै च्याटबोटहरू बनाएर समाचारलाई रेस्पोन्स गर्ने, क्वेसन एन्सर गर्नेहरू छँदै थियो। भन्दा यो मिसिनको एउटा मिसिन लर्निङ सिस्टम हो। यसले लार्ज ल्याङ्ग्वेज मोडलमा काम गर्छ र धेरै संसारभरि डिजिटल प्लेटफर्ममा जति पनि इन्फर्मेसन छ त्यहाँ एक्सेस राख्छ। त्यो एक्सेसलाई ल्याएर चाहिँ तपाईँले खोजेको आन्सरलाई दिन्छ। यति।
त्यसो भए त अब जस्तो हामीलाई के चाहिएको छ भन्ने कुरालाई चाहिँ हामी उसलाई प्रश्न गर्छौँ र उसले त्यही अनुसार विभिन्न ठाउँबाट खोजेर दिन्छ र त्यसको जवाब चाहिँ दिन्छ।
एकैचोटि खोज्छ अनि त्यो संसारभरि, अब यो यति फास्ट हुन्छ, यति भास्ट हुन्छ, संसारभरिको त्यो इन्फर्मेसन कर्पसमा यसको चाहिँ एक्सेस हुन्छ र एक्सेसबाट त्यसले तुरुन्त तुरुन्त हामीलाई राइट अवे त्यो आन्सर दिन्छ, जुन कुरा हामीले सोचेर लेख्नलाई अब कति दिनै, अब घन्टौँ।
त्यसो भए तपाईँहरू जस्तो एक्सपर्टका कुराहरू सुन्नका लागि हामीले क्लासहरू किन लिनुपर्ने र तपाईँहरूलाई किन कुर्नुपर्ने र किन एक्सपर्टको पछाडि हामी दौडिराख्नुपर्ने, यो गम्भीर प्रश्न हो कि होइन?
यो दुईटा कुरा छ यसमा। एउटा कुरा चाहिँ के हो भने एआईले इन्टरनेटमा भएको अलरेडी भएको कुरालाई मात्रै दिन्छ, होइन? इन्टरनेटमा अलरेडी जे उपलब्ध छ, इन्टरनेटमा हाल्न नसकेको छ कुनै ग्रन्थ, कुनै मान्छेको इन्टेलिजेन्स भने त्यहाँ एआईले छुने होइन। एआईले डिजिटल प्लेटफर्ममा जति छ त्यो आन्सरलाई दिने हो एउटा। अब एआईले फेरि नयाँ आइडिया दिने होइन, एआईले भएको आइडियालाई रिभ्यू गर्ने हो। भनेको जसरी हामीले कुनै पनि रिसाइकल गरेको प्रडक्टहरू हुन्छ नि, जस्तै अन्डाका क्यारेटहरू, त्यसमा अब पुराना कागज अथवा प्रयोग भइसकेका कागजलाई फेरि रिसाइकल गरेर त्यसलाई हामी अन्डा राख्ने क्यारेट एउटा क्यारेट बनाउँछौँ। त्यस्तै गरेर त्यहाँ भइरहेको लिट्रेचर जे इन्फर्मेसन छ त्यसलाई रिसाइकल गरेर त्यहाँ भएको अनुसार दिने हो, त्यहाँ नयाँ बनाउने होइन। जस्तै एउटा नयाँ कानुन बनाउनलाई पहिलेको कस्तो कानुन थियो भनेर उसले ड्राफ्ट गर्न सक्ने भयो, तर नयाँ विषयमा उसँग केही पनि आन्सर हुँदैन। यस्तो हुनसक्छ भन्ला तर त्योसँग हुँदैन। भनेपछि डिजिटल प्लेटफर्ममा जुन हामीले सिभी राख्छौँ, डिजिटल प्लेटफर्ममा सिलेबस राख्छौँ, डिजिटल प्लेटफर्ममा हामीले साहित्य कविता राख्छौँ, डिजिटल प्लेटफर्ममा हामीले अरू जे कुरा राख्छौँ, त्यसको आधारमा उसले एउटा कुकटप गरेर दिने हो, भनेको फास्टफुड जस्तो होइन, त्यो अलरेडी भएको सामानहरूलाई क्विकली फास्टफुड गरिदिने। अब उसले ओरिजिनल आइडिया नदिने र थिङ्किङ प्रोसेस हुन्छ नि, हामीले खोजिरहेको अर्कै छ तर उसले त हामीलाई त्यो खोजिरहेको जस्तो दिँदैन। मलाई एउटा नयाँ मोडल बनाउनु छ फर इक्जाम्पल, जुन संसारमा अहिले छैन, मेरो आइडिया आइरहेको छ, त्यो मोडल यस्तो बनाउँछु, यस्तो थ्योरी लगाउँछु भन्ने त्यो आइरहेको छैन भने त्यो नयाँ थ्योरी उसले उत्पादन गर्दैन, एउटा नयाँ मोडल यसले उत्पादन गर्दैन। भनेपछि जति संसारमा विद्वानहरू छन् ती विद्वानहरू त जहिले पनि त्यो महत्त्वपूर्ण छन्, किनभने एआईले त्यो विद्वानले त्यहाँ हालेको कुरालाई मात्रै रिसाइकल गर्ने, तर रियल इन्टेलिजेन्स, अब जस्तै नेपालको पिस प्रोसेसको कुरा गरौँ फर इक्जाम्पल, नेपालको पिस प्रोसेसले अफगानिस्तानको पिस प्रोसेसबाट, इस्ट टिमोरको पिस प्रोसेसबाट, युगोस्लाभियाको अथवा कहाँ कहाँको पिस प्रोसेसबाट केही कुरा सिक्न त सक्छ, तर हाम्रो पिस प्रोसेसको कन्टेक्स्ट त हाम्रै खालको हुन्छ नि त। त्यो कुरा एआईमा हुँदैन, त्यो कुरा हामीले काम गर्नुपर्छ। भनेपछि विद्वानहरूको महत्त्व एआई आउँदैमा घट्ने होइन।
अनि यहाँले भने जस्तै उच्चतम सृजनशीलताको लागि त एउटा कुरा भयो, तर कुनै पनि ज्ञान हासिल गर्नको लागि त अब एआईबाटै धेरै कुराहरू थाहा पाउन सकिने भयो एउटा कुरा। दोस्रो कुरा यहाँले अघि के भन्नुभयो भने एआईमा चाहिँ हामीले खोजेको कुरालाई चाहिँ संक्षेपीकरण गरेर अरू गरेर चाहिँ त्यहाँ बताइदिन्छ। भनेपछि कुनै पनि कुरा हामीलाई जान्न मन लाग्यो भने किन मोटो मोटो किताब पढ्ने त, एआईलाई क्वेसन सोध्ने। भनेपछि यसले एउटा अहिले नयाँ पुस्तालाई मैले भन्न खोजेको एउटा नलेज चाहिँ सर्फेसको लागि, सतही ज्ञानको लागि सीमित त बनाउने होइन।
यस्तो हुन्छ, जस्तै तपाईँलाई कुनै एउटा जर्नल आर्टिकल पढ्नु पर्यो, त्यो जर्नल आर्टिकलमा चाहिँ स्ट्याटिस्टिकल एनालिसिस गरेको छ, साइन्टिफिक डिस्क्रिप्सन छ। भनौँ न नेचर भन्ने जर्नलमा चाहिँ नेपालको जियोग्राफिकको त्यसको चाहिँ एकदम सिस्मोलोजिकल अध्ययन गरेर त्यसको पुरै साइन्टिफिक डाटा ल्याएर चाहिँ देखाएर चित्र बनाएर सबै गरेको छ। अब मलाई त्यहाँ के छ नेपालका बारेमा भनेर पढ्नु छ, त्यो पढेर म बुझ्दिनँ कि त्यो चित्र हेरेर पनि बुझ्दिनँ, किनभने म त त्यो फिल्डको होइन। त्यो फिल्डमा जानलाई, त्यहाँ पढेर बुझ्नलाई मलाई 20 वर्ष लाग्छ। त्यो कुरा चाहिँ एआईले मेरो भाषामा मैले बुझ्ने गरेर भनिदिन सक्छ। त्यसो हुँदा मलाई इमिडिएटली त्यसको बारेमा केही थाहा हुने भयो। तर त्यसको बारेमा त्यो संक्षेप थाहा भएर भने त्यो फुल थाहा पाउनलाई, त्यसको प्रोसेस थाहा पाउनलाई त फेरि ओरिजिनलमै जानु पऱ्यो। भनेपछि त्यो अलिकति हामीलाई पढाइलाई छिटो पार्न, छिटो बुझाउन, बनाउन, अब फिल्मको कसैले चाहिँ एउटा नेपाली चलचित्रको थोरै हिन्ट्स भनिदियो भने हामीले त्यो फिल्मको अरू कल्चरल कन्टेक्स्ट, त्यसको अरू लिङ्ग्विस्टिक कन्टेक्स्ट, त्यसको पोलिटिकल कन्टेक्स्टहरू बुझ्नलाई, डिप डाइभ गर्नलाई अलिकति आइडिया भयो भने अब झन् राम्ररी बुझ्न पाइयो नि त। भन्दा ओरिजिनल सबै पढ्ने नपढ्ने आफ्नो ठाउँमा छ, कुन पार्ट चाहिँ महत्त्वपूर्ण छ भनेर पत्ता लगाउन सकियो। एउटा भास्ट लिट्रेचर छ, त्यसमा तपाईँलाई काम लाग्ने कुरा कुनै एक ठाउँमा छ भनेपछि त्यसले एआईले तपाईँलाई लोकेट गरिदिनु कि यो ठाउँमा काम लाग्ने कुरा छ, यसमा यो विषय छ भने अब तपाईँले त्यो टाइम सेभ गरेर त्यो ठाउँमा फोकस गर्न पाउनु। पहिले पुरै ग्रन्थ पढेर त्यो पत्ता लगाउनु पर्थ्यो, तपाईँलाई टाइम लाग्थ्यो। भन्नुको मतलब पहिले पहिले मान्छे चाहिँ हिँडेर पुग्थे, पछि गाडी आयो, समय सेभ भयो। अहिले प्लेन आयो, झन् समय सेभ भयो। त्यो समयमा अब सुतेर बस भने होइन नि त। जस्तै तपाईँ यहाँबाट नेपालगञ्ज जाँदा हिँडेर जाँदाखेरि 2 दिन लाग्थ्यो भने अहिले गाडीमा जाँदा 2 घन्टा लाग्छ। अब त्यो बाँकी समय चाहिँ तिमी के गर, सुतेर बस होइन नि त। बाँकी समय अरू काम गर, अरू ऊर्जाशील काम गर, अरू उत्पादनमुखी काम गर। एआईले हामीलाई जुन पढाइको स्पिडमा हेल्प गरिरहेछ, बाँकी समय हामीले अझ डिप डाइभ गर्न सक्नु पर्यो, अझ धेरै ज्ञान लिन सक्नु पर्यो। एउटा उदाहरण दिन्छु, रिपोर्टर, पत्रकार। पत्रकारलाई एउटा 50 पेजको डकुमेन्ट पढेर भोलि कुनै ठाउँमा एउटा इन्टरभ्यू लिन जानु छ, कुनै एउटा रिपोर्टिङ गर्न जान्छ, त्यो 50 पेजको डकुमेन्ट पढ्दा त उसको रातै जाला। त्यही फेरि त्यसले 50 पेजको डकुमेन्ट राम्ररी बुझ्ला नबुझ्ला, कुन कुन खालको स्ट्याटिस्टिक्स छ त्यहाँ।
त्यो एआईले त्यसलाई समय बचाइदिने भयो, उसले पढ्न सक्ने भयो, उसले त्यसलाई अरू लिटरेचरसँग रिलेट गर्ने भयो र भोलि रिपोर्टिङ गर्दा झन् बेटर गर्ने भयो। तपाईँको बुझाइको स्पिडलाई यसले बढाउँछ। त्यसो हुँदा यसबाट अब यो समय उब्रियो, अब बाँकी समय म सुत्छु होइन, यो खरायो र कछुवाको दौड जस्तो होइन कि कछुवा आउँदैछ म यहाँ अलि आइहालेँ म यहाँ बिचमा सुत्छु भन्ने होइन। एआईले तपाईँले गरिराखेको काममा स्पिड अप गर्ने हो। त्योभन्दा किन संसार त सबै मान्छेले एआईलाई लिएर आफ्नो नलेज पेसालाई त स्पिडअप गरिरहेछ भन्दा हामीले पनि त्यो स्पिडअप गरेर त्यो कम्पिटेन्ट सोसाइटीमा हामी पनि कम्पिटेन्सीमा जानुपर्छ।
जस्तो एआईको चाहिँ शैक्षिक प्रयोजनका सन्दर्भमा जुन नेपालमा चाहिँ अहिले मान्छेको बिचहरूमा चाहिँ अथवा विद्युत वर्गहरूको बिचमा, शैक्षिक व्यक्तित्वहरूको बिचमा चाहिँ अलि एउटै खाले कुरा देखिँदैन कि कतिपयले भन्नुहुन्छ तपाईँहरू एआईको चाहिँ कपी नगर्नुहोस्, एआईमा नजानुहोस्, तपाईँ आफै क्रिएटिभ हुनुहोस्, नत्र चाहिँ त्यो हुँदैन भन्नुहुन्छ, कतिपयले गर्नुपर्छ भन्नुहुन्छ। यस्तो दुई विधा देख्नुहुन्छ यहाँले नेपालमा अहिले?
होइन, नेपालमा होइन, संसारभरि हुन्छ यस्तो कुरा, यो नेपालमा मात्रै होइन।
ए ए
एउटा कुरो चाहिँ के भयो भने यो नयाँ प्रविधि भयो, अब भर्खर भर्खर आएको छ, सबैले एक्सपेरिमेन्ट गरिरहेछन्, ट्राई गरिरहेछन्, यसको कहाँ बेटर युज गर्न सकिन्छ, यसको एजुकेसनमा कस्तो हुन्छ, हेल्थमा कस्तो हुन्छ, जर्नलिजममा कस्तो हुन्छ, लमा कस्तो हुन्छ, अरू इन्फ्रास्ट्रक्चर बिल्डिङमा कस्तो हुन्छ, क्रिएटिभ डिजाइनमा कस्तो हुन्छ भनेर सबैतिर यसको चाहिँ अब छलफल र एक्सपेरिमेन्ट भइरहेछ। टिचरहरूको के हुन्छ भने छुट्टा छुट्टै कोर्सको छुट्टा छुट्टै क्लास र मोड्युलहरू हुन्छ। कुनै थ्योरी क्लास हुन्छ, कुनै प्र्याक्टिकल हुन्छ, कुनै मेथोडोलोजिकल क्लास हुन्छ, कुनै डेमोन्स्ट्रेसन हुन्छ, कुनै पर्फर्मेन्स हुन्छ, कुनै स्पोर्ट्स पाराको हुन्छ। भने स्पोर्ट्स पाराको इक्जामलाई फेरि थ्योरीमा लेख, स्विमिङ पाराको इक्जामलाई फेरि थ्योरीमा लेख त भन्न मिलेन। स्विमिङ पाराकोलाई स्विमिङको जाऊ हिसाबले जाऊ, स्पोर्ट्स पाराकोलाई स्पोर्ट्सको पाराले जाऊ, थ्योरीलाई थ्योरीकाले जाऊ। एआई पनि त्यो कुन कुन कोर्सको मोड्युल हो, त्यहाँ कसरी कसरी फिट हुन्छ भनेर टिचरहरूले फरक फरक ढङ्गले कुरा गर्ने। अब अहिले चाहिँ टिचर पनि स्योर भइसकेको छैन कि कुन एआई टुल्सले म के गर्न सक्छु। टिचर पनि एआई लिटरेसी टिचरलाई पनि खाँचो छ। त्यो टिचरले यो एआई टुल्सले म यो गर्न सकेर विद्यार्थीलाई मेरो यो कोर्समा म यो आउटकम दिन सक्छु भन्ने बुझेका दिन टिचरले विद्यार्थीलाई लु यहाँसम्म गर। संसारभरि मैले जहाँ पढाउँछु मैले के लेख्छु, हाम्रो युनिभर्सिटीको के नियम छ भने हरेक सिलेबसको अन्तिममा एआई कति प्रयोग गर्न पाइने भनेर पोलिसी राख्नुपर्छ।
ए
मैले यो विषयमा एआई प्रयोग गर्नै पाइँदैन, यो क्रिएटिभ डिजाइनको कुरा हो, तैँले एआई युज गर्नुपर्छ, हातैले गर्नुपर्छ भन्यो भने विद्यार्थीले त्यो कोर्समा हातैले गर्नु पर्यो।
ए
अब मैले चाहिँ यो कोर्स चाहिँ एउटा सोसल साइन्सको थ्योरीको क्लास हो, कन्सेप्ट बिल्डिङ गर्न एआई प्रयोग गर्न पाउँछस्, तैँले यसमा हेरेर एआईको कन्टेन्ट ल्याएर क्लासमा डिस्कस गर्दा हुन्छ, प्रेजेन्टेसन बनाउँदा हुन्छ भन्यो भने त्यहाँसम्म गयो। अर्को हुन्छ सबै एआईको प्रयोग गर्ने, कन्टेन्ट लिएर आउने, क्लासमा डिस्कसन गरेर त्यो प्रयोग किन ठिक थियो, किन बेठिक थियो, त्यसले कहाँ लिगल ह्याम्पर गर्यो, कहाँ कल्चरली त्यसले चाहिँ इम्प्याक्ट पार्यो भन्ने कोर्स छ भने एआईको कन्टेन्ट सबै ल्याउने, तर आर्ग्युमेन्ट चाहिँ विद्यार्थीको आफ्नो हुने भयो। त्यो कुन हिसाबले त्यो कोर्सलाई डिजाइन गर्ने भन्ने कुरामा फरक पर्छ। त्यसो हुँदाखेरि every teacher has a different approach र every AI has a different अब फेसिलिटी। त्यो हुँदा हामीले त्यसै गर्नुपर्छ।
नेपालमा विश्वविद्यालयहरूले यो कुरालाई कसरी अगाडि बढाएका छन् अथवा उनीहरू अझै?
अब म एउटा विश्वविद्यालयसँग सम्बन्धित छु अहिले, काठमाडौँ विश्वविद्यालयको आम सञ्चार पत्रकारिता मिडिया स्टडिज डिपार्टमेन्टको विषय समितिमा छु।
हजुर,
अरू विश्वविद्यालयमा चाहिँ म शुभेच्छुक मात्रै भएँ अहिले, होइन। पहिले मध्य पश्चिम विश्वविद्यालयको अन्डरग्राडको कोर्स डेभलप गर्ने ठाउँमा थिएँ, त्योभन्दा पहिले पूर्वाञ्चल युनिभर्सिटीको विषय समितिमा थिएँ। त्यतिखेर एआई आएकै थिएन, अहिले एआई आयो। अहिले काठमाडौँ युनिभर्सिटीले त्यो एआईलाई कसरी इन्टिग्रेट गर्न सकिन्छ भनेर करिकुलमहरू अपडेट गर्दैछ, त्यसमा थोर बहुत एआईहरू राख्दैछ। अब सबैभन्दा के हुन्छ भने युनिभर्सिटी पनि रेडी हुनु पऱ्यो क्या एआईलाई एडप्ट गर्नलाई। मेन कुरा के हो भने युनिभर्सिटीसँग पैसा छैन, युनिभर्सिटीसँग विलिङनेस छैन, युनिभर्सिटीसँग इन्फ्रास्ट्रक्चर छैन भने टिचर र विद्यार्थी तातिएर पनि केही हुँदैन, होइन। अब टियुको कुरा गऱ्यो भने टियु झन् ठुलो युनिभर्सिटी, त्यहाँ के गर्ने भन्ने अब त्यसमा अलिक टाइम लाग्ला, त्यहाँ फेरि सरकारको पनि त्यहाँ गेटकिपिङ हुन्छ त्यहाँ। त्यसो हुँदा त्यहाँ कोही विद्यार्थी म जस्तो टिचर गएर म आजको आजै तातिएर लु भोलि एआई पढाउँ भनेर त्यो सम्भव छैन, होइन। हरेक युनिभर्सिटीको आफ्नो आफ्नो स्ट्रेन्थ र लिमिटेसन्सहरू हुन्छ। अब यहाँ अहिले हामी हल्ला त गरिराखेका छौँ, एआई चाहिन्छ भनिरहेछौँ, सिलेबस बनाऊ भनिरहेछौँ, तर त्यो सिलेबस बनिरहेको छैन, किनभने त्यसको चाहिँ एउटा साइकल छ, त्यो साइकलको प्रोसेस नपुर्याइकन सिलेबस पास हुँदैन।
युनिभर्सिटी अफ ओटावामा टिचरले सिलेबस बनाउँछ, टिचरले पढाउँछ, टिचरले इभ्यालुएट गर्छ, सबै टिचरले गर्छ। सिलेबस डिपार्टमेन्टमा बुझाइसकेपछि डिपार्टमेन्टले डिनलाई पुर्याएर तुरन्त तुरन्त 2-3 दिनमा त्यो चाहिँ एप्रुभ भएर आउँछ। टिचरले त्यो आफ्नो एक्सपर्टिज अनुसार बनाउँछ। त्यो कुरा यहाँ मिल्दैन भन्दाखेरि यहाँका आफ्नै खालका स्ट्रेन्थ र लिमिटेसन्सहरू छन्। अब त्यो बिँड चाहिँ तात्यो, ताप्के चाहिँ चिसै छ भने त्यो अब के पकाउनु खोज्यो त्यो पाक्दैन।
त्यही त, अब जस्तो अब एआईको यति धेरै प्रयोग बढिराखेको छ, यसको उपयोगका धेरै क्षेत्रहरू पनि छन्। अब त्यो त एकाडेमिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा त झन् छिटोभन्दा छिटो यो आउनुपर्ने नि त होइन। जस्तो हामीले जुन जनशक्ति उत्पादन गरिराखेका छौँ, अब उसले एआई नै बुझेन भने त सोचा यो कसरी आफूलाई प्रतिस्पर्धी बनाउन सक्छ?
होइन, हाम्रो चाहिँ अलिकति हाम्रो यो करिकुलम बनाउने प्रोसेस स्लो छ। अहिले टियु बाहेक अरू युनिभर्सिटीले अलि त्यसलाई फास्ट स्पिडमा लान खोजेका छन्, तर टियुमा चाहिँ अझ झन् त्यसको ब्युरोक्रेटिक च्यानल छ, त्यो ब्युरोक्रेटिक च्यानल चेन्ज गर्नुपर्छ। मैले के भनिरहेको छु भने सब्जेक्ट कमिटीले, टिचरले सब्जेक्ट कमिटीलाई एप्रोच गर्ने, सब्जेक्ट कमिटीले एप्रुभ गरेपछि त्यो कोर्स पढाउन अनि डिनले त्यो कोर्सलाई स्वीकृत गरेर पढाउन दिने। बरु त्यो बिचमा यदि डिनलाई अथवा कसैलाई चाहिँ त्यसमा शङ्का लाग्छ भने त्यसलाई रिभ्यू गरेर के फिडब्याक दिनुपर्ने त्यसपछि दिए पनि हुन्छ। किनभने सब्जेक्ट कमिटीमा पनि एक्सपर्टै बसेको हुन्छ नि, त्यो एक्सपर्टहरूलाई चाहिँ पत्याउनु पऱ्यो। टिचरलाई लु, टिचर एउटाको उसको मनमोजी होला अथवा उसले नबुझेको होला, एक्साइटेड मात्रै कुरा होला। टिचरले कुन ड्राफ्ट गर्न खोज्छ त्यो सब्जेक्ट कमिटीमा लाने, सब्जेक्ट कमिटीले छलफल गरेर लु यो ठिक छ भनेपछि सक्यो। त्यहाँ औपचारिक अरू मिटिङ पनि बस्नु पर्दैन।
हाम्रो प्रोसेसहरूलाई चाहिँ कम गराएर
प्रोसेसलाई सजिलो पार्यो भने हामी गर्न सक्छौँ।
सक्छौँ।
अब अहिले नयाँ एआई आयो, अब हाम्रो प्रोसेसले यो गर्नलाई 5 वर्ष लाग्यो भने एआई पुरानो भइवरी अरूले के के उत्पाद गरिसक्छन्, अनि हामी चाहिँ अब एआई भन्दा त्यो एआई नै पुरानो भइसक्छ क्या, होइन?
नयाँ आउन सक्छ। हो
हामीले इन्टरनेट पढाउन पनि त्यस्तै गरी ढिलो गरे हो, होइन?
हो
जस्तै भन्नु म 2001-2तिरको, 2-3 कताको म चाहिँ यो पत्रकारिताको ब्याच हो, सेकेन्ड ब्याच भनौँ न, नेपालमा एमए पढाइ सुरु हुन थाल्दा त्यो ब्याचमा जुन हामीले कम्प्युटर पढ्यौँ त्यो कर्मकाण्डी थियो। कम्प्युटर त हाम्रो कम्प्युटर र इन्टरनेट त हाम्रो त 1990मै सुरु भयो नि त।
हो।
12 वर्ष पछाडि बल्ल बल्ल कोर्समा आएको, त्यतिखेर हामी त नयाँ पढ्ने खालका थियौँ। एमएमा कम्प्युटर साइन्स जर्नलिजममा पढ्ने हामी पहिलो दोस्रो ब्याच थियौँ। 12 वर्ष बल्ल भयो। अब एआई आएको कति वर्ष पछाडि हाम्रा विद्यार्थीले साँच्चीकै एआई पढ्नु पाउँछ, जबकि संसारमा masters in artificial intelligence, master in prompt engineering, PhD, MPhil चलिसक्यो भने हामी त त्यो त स्पिड अप गर्नु पर्यो।
ए
That's missing
हजुर, मैले सुरुमा पनि कुरा गरेँ कि प्रविधिको प्रयोग अथवा यस यो नयाँ नयाँ जुन अपडेटेड हुन्छ यसको यसलाई चाहिँ सही ढङ्गले चाहिँ गर्न सकियो भने सही ठाउँमा पुगिन्छ, नत्र भने पुगिँदैन। जस्तो अब अहिले एआईसँग रिलेटेड चाहिँ विभिन्न प्रोग्रामहरू चलाएर त्यसबाट प्राप्त म्यासेजहरूका आधारमा पनि हामीले आफ्नो दृष्टिकोण बनाइराखेका हुन्छौँ। यो कतिको बलियो हुन्छ एउटा कुरा। दोस्रो कुरा, म यहाँलाई एउटा घटना चाहिँ बाँड्न चाहन्छु कि एक साता अगाडि एकजना चाहिँ श्रीमतीलाई आफ्नो श्रीमानप्रति शङ्का लागेछ नेपालमै। यहाँले पनि कति सुन्नुभयो, अनि उहाँले मेरो श्रीमानको चाहिँ गर्लफ्रेन्ड छ कि छैन भनेर च्याट जिपिटीमा राखिदिनु भएछ एआईमा, अनि गर्लफ्रेन्ड छ भनिसकेपछि डिभोर्स भएछ कि उहाँको।
भयो नि गयो, रियल घटना यो।
हजुर, डिभोर्स नै भयो, रियल घटना भयो नेपालको।
ओके,
अनि यस्तो देखिन्छ नि यो कुरा
अब यो चाहिँ अब मैले थाहा नपाएको कुरा भयो। च्याट जिपिटीले गर्लफ्रेन्ड छ भनिसक्दा पत्याएर डिभोर्स गर्ने श्रीमती श्रीमान पनि कस्ता हुन्, त्यो डिभोर्स दिने न्यायाधीशले पनि अलिकति इन्भेस्टिगेसन के गर्नु पर्थ्यो कि के हो, होइन? अब यो कुरो मलाई थाहा भएन।
होइन, हामीले पनि प्रविधि बुझाउन सकेनौँ कि?
अब चाहिँ म कस्तो देख्छु भने हामीले गिने चुनेका पार्टीमा अलिक गतिला गतिला पोस्टमा बसेका नेता च्याट जिपिटीले फलानाको बारेमा यसो भन्नु भएन, कसलाई मानमर्दन गर्नु छ, कसलाई उडाउनु छ, त्यो च्याट जिपिटीको स्क्रिनसट हालेर फेसबुकमा कमेन्ट र लाइक खाएर बसेका छन्, अथवा कसलाई चाहिँ प्रेज गर्नु छ, कसलाई चाहिँ डाउन गर्नु छ, होइन?
हो
भन्दा त्यो त तपाईँको प्रम्प्ट अनुसार हुने हो र इन्फर्मेसन अनुसार हुने हो। मेरो इन्फर्मेसन जुन डिजिटल कर्पसमा कम छ भने मेरो बारेमा त्यसले कम थाहा पाउँछ। मेरो डिजिटल कर्पसमा म जिउँदो भानुभक्त भन्दा मरेको भानुभक्तको बढी इन्फर्मेसन छ नि त। त्यसो हुँदाखेरि मरेको भानुभक्तको बारेमा उसले छिटो लेख्न सक्ने भयो, किनभने 150-200 वर्ष अगाडि मरेको अलरेडी त्यो इन्फर्मेसन छ साहित्यका हिसाबले।
हो,
जिउँदो भानुभक्त हेरे हेरे किन यस्तो हुन्छ भन्दाखेरि त्यो डिजिटल प्लेटफर्ममा त्यो इन्फर्मेसनको सिङ्क्रोनाइजेसन भइरहेछ कि छैन भन्ने हो।
होइन? भन्दा हामीले दुईवटा हिसाबले, एउटा त हामी पहिले नै डिजिटल इनइक्वालिटिजबाट पीडित मान्छे हौँ। साउथ एसियाका सबै देशहरूको internet penetration, high speed internet penetration around 50% होला, होइन? अब यस्ता मोबाइल सोबाइलका एक्सेसको हिसाब गरेर ठुल्ठुला डाटा देखाउनु अर्कै कुरा हो, तर सबै हामी नेपालीसँग कम्तीमा 4G 5G को इन्टरनेट एक्सेस सबैतिर निर्बाध रूपमा छ त, हाम्रो बिजुलीको ठेगान छैन हामीसँग, त्यो छैन। डिजिटल इनइक्वालिटी अलरेडी छ, डिजिटल लिट्रेसी हामीसँग छैन। हामी पत्रिका पढ्ने कि अनलाइन पढ्ने कि अब एउटै कुरो दोहोऱ्याएर पढ्ने कि कसरी गर्ने भन्ने हामी स्योर छैनौँ। हाम्रा अलिअलि कानुन त बने, तर लिट्रेसीको लेभल त कमै छ नि त, डिजिटल लिट्रेसी। त्यहाँ एआई लिट्रेसी थपिएर आयो। अब आज मैले जुन क्लास लिएँ त पनि थाहा पाइहाल्नु, किन कसैलाई थाहै छैन। म जहाँ गएर यी कुरा भनिरहेको छु त कसैलाई थाहै छैन, सब हेरेको हेरे। किन यो हुन्छ भन्दाखेरि we need a literacy class. यो एआई आएको 3-4 वर्ष हुन लागिसक्यो, हामी यो अहिले बक्ख पर जे सुन्यो त्यही नयाँ हुनुपर्ने अवस्था किन भयो भन्दाखेरि त्यो डिजिटल ग्याप हामीसँग छ, होइन? त्यो डिजिटल ग्यापलाई चिर्नलाई सरकारको पोलिसी हुनु पर्यो, सरकारको कुनै एउटा प्लान हुनु पर्यो, सरकारका गाइडलाइन हुनु पर्यो। सरकारलाई थाहै छैन यो कुरा। अनि त्यो सरकारलाई थाहा नभए एजुकेसन सिस्टमलाई थाहा हुनुभयो, एजुकेसन सिस्टममा टिचरलाई थाहा भयो, विद्यार्थीलाई थाहा भयो, तर सिस्टमले त थाहा पाएन नि त। This is how we are suffering. त्यो भइरहेछ,
जस्तो यसले अघि पनि भन्नुभयो, यो जस्तो एआईमा चाहिँ आउने इन्फर्मेसनहरू कतिपय सही पनि हुनसक्छ, कतिपय गलत पनि हुनसक्छ। कस्तो अवस्थामा सही हुन्छ? हामीले खोजेको इन्फर्मेसन प्राप्त गर्नको लागि कस्तो टुल्स हुन्छ? प्रोम्प्टको कुरा पनि यहाँले अघि गर्नुभयो, यसलाई अलि विस्तृत रूपमा भनिदिनु।
होइन? सही। अब अहिले सबै एआई टुल्सहरू एक्सपेरिमेन्टल बेसिसमा छन्, इभल्भिङ मोडलमा छन्, काम गर्दैछन्, सिक्दैछन्। तिनले पनि युजरहरूको प्रम्प्टबाट सिक्ने हो। सबै कुनै पनि एआई टुल अहिले छैन जो 100% एक्युरेट होस्, होइन? र यो कहिले पनि हुँदैन, फेरि पछि आउँछ होला भन्ने होइन, कहिले पनि हुँदैन। कारण के भने हाम्रो डिजिटल कर्पसमा जस्तो इन्फर्मेसन छ त्यही अनुसार आउने हो। तपाईँ भन्नु, एकजना मान्छेले बलात्कारको मुद्दा लाग्यो, होइन? अब पुरै मिडिया बाजी भयो, सारा दुनियाँ भयो, के भयो के भयो, 2-4 वर्ष 5 वर्ष पछाडि अदालती ट्रायलले 10 वर्ष पछाडि त्यो विद्यार्थी, त्यो कुनै मान्छे छुट्यो, त्यो निर्दोष रहेछ। त्यो मान्छेको बारेमा तपाईँ एआईमा हाल्नुहोस् त के आउँछ? त्यो मान्छे त यस्तो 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 भनेर आउँछ नि त। उसको अरू व्यक्तित्वको कुरो छैन, त्यो बलात्कारमा मुद्दा लागेको कुरो मात्रै आउँछ। अहिले गुगलमा त्यही आइराखेको छ। कसैलाई भ्रष्टाचारी भनेर कबुलो कबुलो, पछि त्यो निर्दोष भएर निक्लिँदा त त्यो यसमा त सूचना त कतिलो हुँदैन। भने एआईले केबाट तपाईँको रेस्पोन्स दिन्छ भने अलरेडी डिजिटल कर्पसमा जे छ त्यसबाट दिने हो। त्यो डिजिटल कर्पसमा कहाँबाट सूचना आइरहेछ भन्दा मिडियाबाट आइरहेछ, सोसल मिडियाबाट आइरहेछ, मान्छेको पोस्टबाट आइरहेको छ। म भनिरहेको छु, नरेन्द्र मोदी खोज्दाखेरि कुकुरको फोटो देखाउँथ्यो एकपालि, किनभने त्यहाँ केही विरोधीहरूले अलि मस्तीसँगले कुकुर भन्दै त्यहाँ गाली गऱ्यो होला सोसल मिडियामा, होइन? यो कारण के हुन्छ भन्दाखेरि हामीले जे फिड गर्ने हो त्यसैको रेस्पोन्स आइराखेको हो। त्यसो हुँदा सोसल मिडियामा हामीले गलत इन्फर्मेसन धेरै ठाउँमा हालेका छन्, उसले यही सही होला भनेर भन्छ, उसलाई त्यो एकुरेसी भन्ने थाहा हुँदैन कि उसलाई यो राइट इन्फर्मेसन, त्यो मेसिन हो, त्यो आर्टिफिसियल हो, त्यसमा नलेज जजमेन्ट कहाँबाट हुन्छ? बहुमत इन्फर्मेसन कता छ त्यही इन्फर्मेसन खोजेर ल्याइरहेछ। त्यसो हुँदाखेरि हामीले आर्टिफिसियल टुल्सलाई हेल्पको लागि लिने हो, नलेज गेनको लागि लिने हो, टाइम कम युज गर्नलाई लिने हो, अनि हाम्रो एक्सेलेन्सको स्पिड अप गर्नलाई लिने हो। त्यसमा ढुक्क पर्ने होइन। त्यहाँ जो हरेकपल्ट आफ्नो इन्टेलिजेन्सको प्रयोग जरुरी छ,
फेरि हामीले कसरी क्वेसन सोध्छौँ भन्ने कुराको पनि त त्यसमा
होइन? त्यो प्रम्प्ट त सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँले समुद्रमा मोती लिन जाने हो भने मोती पनि चिन्नु पर्यो, समुद्रको गहिराई थाहा पाउनु पर्यो, त्यसको सेफ्टी थाहा पाउनु पर्यो, त्यहाँभित्र गएर कसरी पक्र्दा के चाहिँ समुद्र मोती आउँछ भने त्यो थाहा पाउनु पर्यो। प्रम्प्ट त्यस्तै हो। त्यो डिजिटल कर्पसभित्र तपाईँले कस्तो प्रम्प्ट दिँदाखेरि कस्तो रेस्पोन्स आउँछ, कुन टुल गर्दा के रेस्पोन्स आउँछ, त्यसमा कस्ता फलोअप प्रम्प्टहरू दिने, यो कुरा होइन, सेटिङहरू पनि गर्न पनि मिल्छ। त्यो कुरा त हामी सिकेकै छैन। हामीलाई त भर्खर एआई टुल्स फलानु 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 भन्ने मात्रै हो। त्योभन्दा सेकेन्ड स्टेपमा हामीले प्रम्प्टको बारेमा सिक्नु पऱ्यो, सेटिङको बारेमा सिक्नु पऱ्यो, प्राइभेसी र कन्फिडेन्सियल इन्फर्मेसनको बारेमा सिक्नु पऱ्यो, हाम्रो मोरल, लिगल र एथिकल स्ट्यान्डर्ड्सहरूको बारेमा हामीले थाहा पाउनु पऱ्यो। ती चरणमा हामी पुगेकै छैनौँ।
त्यो प्रम्प्ट चाहिँ महत्त्वपूर्ण भन्नुभयो नि, यसको एउटा उदाहरण दिनु न।
होइन, एउटा उदाहरण के हुन्छ भने जस्तै हामी अब धेरैजसो अङ्ग्रेजीमा प्रम्प्ट राख्छ, हामीलाई भन्न पनि आउँदैन क्या कतिवटा कुरा।
हामीले सर्च गर्दाखेरि
तपाईँलाई एउटा मोनालिसाको आर्ट छ, त्यो आर्ट त्यस्तै खालको मोनालिसाको जस्तै आर्ट अर्को निकालिदिए भन्नलाई तपाईँले प्रम्प्ट क्रिएट गर्नलाई मोनालिसा मात्रै भन्दा उसले त्यो मोनालिसा भन्ने त अब एउटा आर्ट भयो, अरू मान्छेका नाम हुन्छन् मोनालिसा। अब त्यो मोनालिसाका नाममा फेसबुकमा सोसियल मिडियामा मान्छेले कति हालेका होलान्, त्यसबाट उसले कुनै मोनालिसा हो कि होइन जस्तो एउटा निकाल्ला। तर हामीलाई के फ्रान्सको लुब्रे म्युजियममा भएको मोनालिसा, रियल मोनालिसाको यस्तो खालको चित्र, यस्तो ब्याकग्राउन्ड गरेको, यस्तो अनुहार गरेको, यस्तो स्माइल भएको, यो साइजको भन्नलाई त हामीले त्यो प्रम्प्ट भन्न जानु पर्यो। हामीलाई अर्काको भाषामा भन्न आउँदैन, नेपालीमा पनि हामी कति कुरा भन्न नसकौँला कल्चरल डिफ्रेन्सले गर्दा। यसको एउटा के उपाय हुन्छ भने त्यो मोनालिसाको चित्र भेटियो कतै भने त्यहाँ गुगल सुगलमा त्यो चित्र डाउनलोड गरेर त्यही चित्रलाई त्यसमा हालेर यसको प्रम्प्ट जेनेरेट गरिदिए भन्यो भने त्यसले एउटा प्रम्प्ट जेनेरेट गर्छ, जुन कुरा चाहिँ हामीले त्यो अङ्ग्रेजीमा त्यसरी भाती पुर्याएर भन्न नसक्ने हुन्छ। त्यस्तोले चाहिँ हामीलाई त्यही चित्रतिर पुर्याउन अथवा त्यसको भेरी क्लोज चित्रमा पुर्याउन सक्छ। हो त यो एउटा इक्जाम्पल भयो। यस्ता हजार स्ट्राटेजी हुन्छन् कि बेटर प्रम्प्ट कसरी लेख्ने, पत्रकारलाई कसरी बेटर प्रम्प्ट लेख्ने, लका मान्छेलाई बेटर प्रम्प्ट कसरी लेख्ने, त्यो अनि त्यो एआईका टुल्सहरूको सेटअप कसरी गर्ने, आफ्नै एआई एजेन्ट कसरी क्रिएट गर्ने, यहाँ त अनेक कुरा गर्न बाँकी छ। हामी त सुरुको स्टेजमा छिरौँ न भन्न मात्रै खोज्यो।
जस्तो अहिले यहाँ मैले कुराकानी पनि गरिराखेका छौँ होइन एआईको विषयमा, तर अब एआईको विषयमा एउटा कुराकानी चाहिँ भिडियो सहित चाहियो भन्यो भने एआईले बनाइदिने भयो कि अब यस्ता धेरै कामहरू गरिदिने भयो। यसले मानव श्रम को अस्तित्व सङ्कट पार्ने होइन कि के छ, यसलाई कसरी लिन सकिन्छ?
यसलाई के भन्नुपर्छ भने सबै हामीले जस्तै तपाईँले के भन्नु, यस्ता इक्जाम्पल अनेक छन्। यहाँबाट तपाईँले बाटो खोलेर गाडी कुदाउन थालेपछि यो भरियाहरूको जागिर सङ्कटमा परेन, पऱ्यो नि। अब घोराईमा चाहिँ प्लास्टिकका भाँडा उत्पादन गर्ने फ्याक्ट्री खुल्यो भनेपछि तुलसीपुरमा माटोका भाँडा बनाउनेको जागिर गएन। जहिले पनि एउटा इनोभेसन आएपछि त्यसले बाँकीलाई त असर पार्छै पार्छ होइन। तेल पेल्ने मिसिन स्थापना भएपछि कोलवालाको जागिर गयो। अब पिठो पिस्ने, मकै पिसेर पिठो बनाउने मिसिन आएपछि घट्टवालाको जागिर गयो। भन्दाखेरि त जहाँ नयाँ टुल आउँछ त त्यसले ट्रेडिसनल भ्यालु सिस्टमलाई खत्तम पार्छ। मोबाइल आउँदा के के खत्तम भयो? क्यालकुलेटर खत्तम भयो, त्यसपछि अब घडी खत्तम भयो, नोटबुक खत्तम भयो, अथवा फोटो खिच्ने एप्सले गर्दाखेरि अब क्यामेरा, अब रियल क्यामेरा खत्तम भयो, अडियो पोडकास्ट, कति कुरा छ नि त। भन्दा नयाँ टेक्नोलोजी आउँदाखेरि तपाईँसँग दुईवटा चोइस हुन्छ, यसलाई रेसिस्ट गरेर जाने कि यसलाई एक्सेप्ट गरेर जाने भनेर। रेसिस्ट गरेर जाँदा तपाईँ धेरै समयसम्म जान सक्नुहुन्न, एउटा जेनेरेसनले रेसिस्ट गर्ला, अर्को जेनेरेसनले त एडप्ट गर्नु पर्यो। भन्दाखेरि हामीले एआई टुल्स जे आइराखेको छ यसलाई कहिलेसम्म रेसिस्ट गर्न सकिन्छ भने यो जेनरल टेक्नोलोजी हो, रेसिस्ट गर्न गाह्रो छ, यो सबैतिर आइसक्यो। यसले हेल्थलाई फाइदा गर्छ, यसले एजुकेसनलाई फाइदा गर्छ, यसले ललाई फाइदा गर्छ, यसले एग्रिकल्चरलाई फाइदा गर्छ, यसले जुनसुकै टेक्नोलोजीले आइसिटीलाई फाइदा गरिरहेछ भनेपछि तपाईँले रोकेर रोकिँदैन। त्यस्तो बेलामा यसलाई एक्सेप्ट गरेर जो जो पेसा सङ्कटमा परेको छन् तिनले चाहिँ अब मुभ फरवर्ड गर्नु पर्यो। अब जस्तै टाइपिस्टको जागिर गयो होइन पहिलेको, अब नेपाली टाइप गर्नेलाई युनिकोडले गर्दाखेरि त्यता असर पार्यो। भन्दा हरेक ठाउँमा नयाँ पेसा आउने बित्तिकै, ट्र्याक्टर आउने बित्तिकै गोरु जोत्नेको पारो। यो नयाँ कुरो होइन, यो सृष्टिमा चेन्ज भन्ने कुरो मात्रै पोसिबल छ, बाँकी कुरा चाहिँ कुनै पनि त्यो सदाबहार हुँदैन भन्ने जस्तै एआई आयो, यसले असर गर्छ। त्यो एआईलाई युज गरेर कि त मुभ फरवर्ड गर्नु पऱ्यो कि पेसा चेन्ज गर्नु पऱ्यो, नत्र त अस्तित्व सङ्कटमा चाहिँ यो नयाँ कुरो होइन, this is normal
अहिले यो विश्वमा यहाँले केही तथ्याङ्क हेर्नु भएको छ, यसले कुन कुन क्षेत्रमा के कसरी अलिकति प्रभाव पारिराखेको छ?
होइन। जस्तै पत्रकारितालाई पनि धेरै असर गरेको छ, कपी एडिटरहरूलाई धेरै असर गरेको छ, अनि त्यस्तै गरेर यो आर्ट डिजाइन गर्नेहरूलाई असर गरेको छ भन्ने छ क्या। अनि त्यस्तै अरू यो लिगल रिपोर्टिङ गर्ने हुन्छ। लिगल रिपोर्टिङ भनेको चाहिँ पत्रकार होइन कि त्यो अदालती कारबाहीको चाहिँ लाइभ रिपोर्टिङ गर्ने मान्छेहरू, त्यसलाई असर पारेको छ भने चाहिँ त्यो एआई टुलले काम गर्ने भने ती मान्छेले त्योभन्दा अर्को एफिसियन्ट पेसा हेर्नु पर्यो। टेक्नोलोजी आएर त्यसले असर गर्यो भने जो मान्छेले हिजो फोटोकपी मेसिन चलाइरहेको थिए, पहिले त लेखेर कपी उतार्थे, फोटोकपी मेसिन आएपछि तिनको लेख्नेको जागिर गयो, फोटोकपी मेसिनले लियो।
अब फोटोकपी मेसिनको जागिर अहिले मोबाइलले स्क्यान गरेर खाइरहेछ भन्दाखेरि त यो त इभल्भिङ र इभोल्युसनरी प्रोसेस हो नि। त्यसो हुँदा अब पत्रकारको जागिर गयो भने पत्रकार सबैको जागिर, पत्रकारिता मर्दैन एआई आएर। किन भन्दाखेरि मान्छेलाई जहिलेसम्म मान्छेको दिमागमा अर्काको बारेमा चासो र संसारको बारेमा जान्ने चाहना हुन्छ तहिलेसम्म पत्रकारिता मर्दैन। तर यति हो, हामीले बनाउन खोजेको पत्रकारिता कति क्रेडिबल छ, कति प्रोफेसनल छ, कति एकुरेट छ भन्ने हो। एआईले त एकुरेसी दिँदैन, एआईले भाषा त लेख्छ, तर तपाईँको जस्तो लोकल ल्याङ्ग्वेजमा जुन मिठास सहितको आफ्नो पन सहितको लेखिन्छ त्यो त एआईले लेख्दैन। भन्दा यी विभिन्न कारणले गर्दा एआई सहयोगी चाहिँ हो, ढुक्क परेर फलानालाई रिप्लेस गर्ने चाहिँ होइन। टिचरलाई सहयोग गर्छ, क्लासरुममै गएर पढाउनलाई एआई एजेन्टले केही हदसम्म सघाउला, तर त्यो लाइभली हुँदैन, त्यो सबै टिचरलाई रिप्लेस गर्ने होइन। थोरै टिचर हुन सक्छन् बरु पहिलेभन्दा, किन एसिस्टेन्टहरू नचाहिन सक्छ। पत्रकारलाई पनि अलिक थोरै पत्रकारले त्यो न्युज रुम चलाउन सक्छन्, तर पत्रकारै नभएर चाहिँ त्यो सजिलो छैन। त्यसो हुँदा अब हामीलाई थिङ्क थ्रु गर्नलाई, इन्भेस्टिगेटिभ रिपोर्टिङ गर्नलाई, अलि राम्रो लेख्नलाई, संसारको लिट्रेचरलाई रिभ्यू गरेर चाहिँ नेपालबाट पनि संसारभरिको विद्वानहरूको जो नलेज छ त्यो नलेजलाई रिभ्यू गरेर नेपालकै मान्छेले पनि ग्लोबल स्तरको चाहिँ कुनै आइडिया जेनेरेट गर्नलाई यही काम लाग्छ। अब म यहाँ नेपालमा लेखिरहेको छु, त्यो अलरेडी अमेरिकामा पब्लिस भएको छ, मलाई थाहा छैन भने त्यो गुगलले अलिकति सघाउँथ्यो, एआईले झन् सघाउने भयो। त्यसो हुँदा यसमा घाटाको कुरै छैन।
जस्तो एआईमा म्यासेज लिँदाखेरि कि जस्तो मलाई लागेको ल कसैलाई चाहिँ कुनै अवस्थामा रहेको कोही व्यक्तिको चाहिँ हत्या गर्नु पर्यो भने ल यस्तो अवस्थामा रहेको यो व्यक्तिको हत्या कसरी गर्ने अथवा के गर्ने अथवा यस्तो खाले एउटा क्राइम आपराधिक मानसिकता म्यासेजहरू नलेजहरू दिने कुरा पनि एआईबाट हुन थाल्यो भने यसको कन्ट्रोल मेकानिजम अरू अरू के के छ, यस्तो व्यवस्था गरेको छैन?
होइन, यस्तो यस्तो यो आर्टिफिसियल इन्टेलिजेन्स हो, यो रियल इन्टेलिजेन्स होइन। सरकारले कानुन बनाएर त्यसलाई कन्ट्रोल गर्न सक्छ, ठुलो कुरो छैन। त्यो एआई चलाउने पनि त कोही मान्छे त छ नि, त्यसको पैसा पनि त कसैको खल्तीमा ब्याङ्कमा त गइरहेछ। त्यो एआई चलाउने मान्छे, त्यसको कम्पनी कहाँ दर्ता छ, को मान्छे हो, त्यसलाई थाहा हुन्छ नि त, होइन? जस्तै अहिले पहिले चाहिँ एआई टुल्सले फलान नेता र फलान नेता झगडा गरेको एउटा भिडियो बनाइदियो भन्दा बनाइदिन्थ्यो। अहिले यो झगडा गरेर चाहिँ यो झगडालाई प्रमोट गर्नु हुँदैन, कन्फ्लिक्ट हुन्छ, यो मैले गर्न मिल्दैन भन्छ। सबै देशले आफ्नो आफ्नो नियमअनुसार एआईलाई कन्ट्रोल गर्न सक्छन्। चाइनाले अहिले चाइनाको कम्युनिजमको बारेमा क्रिटिसिजममा चाइना र ताइवानको रिलेसनको बारेमा त्यहाँको एआईले भन्दैन। अमेरिकाको एआईले अहिलेको सत्ताको क्रिटिसाइज गर्दैन, किनभने उनीहरूले त्यहाँ त्यति नगरे भने उनको दोकान चल्दैन नि त। किनभने यो मान्छेले चलाएको, यहाँ त्यत्रो उत्पात भएर त्यो पुरै मान्छेले कन्ट्रोलै गर्न नसक्ने एआई होइन यो। सबै देशले आफ्नो आफ्नो गाइडलाइन बनाउनु, सोसल मिडियालाई आफ्नो आफ्नो देशको अनुसार चाहिँ हाम्रो देशमा अफिस राख, हाम्रो गाइडलाइन मान, हामीसँग रेस्पोन्सिभ हौ, हामीले भनेका बेला उपलब्ध हो भन्दाखेरि इन्डियामा सोसल मिडियाले अफिस खोलेको छ, नेपालमा टेरिरहेको छैन कि बन्द गर्नु पऱ्यो कि खोल्न दबाब दिनु पऱ्यो, अरू अरू देशमा गरिरहेछ, हुन्छ, हुँदो रहेछ त। अब नत्र सोसल मिडिया अमेरिकामा बसेर संसारभरिको पैसा तानेर उता बसेर खाइरहेछ, त्यो त भएन नि। भन्दा यसलाई रेस्पोन्सिबल बनाउन सकिन्छ। यो भर्खर सुरु भएको भएर कसरी रेस्पोन्सिबल बनाउने भनेर यसमा छलफलहरू र विभिन्न खालका मतहरू आइसकेका छन्। ग्लोबल कन्सेन्सस छैन, तर बन्छ यो।
तर त्यो नभन्दासम्म त समस्या भयो नि।
अब बम विस्फोट गराइदिए, यसो गरिदियो भने त्यो गर्दैन।
हो हो।
अहिले धेरै एआईले कन्ट्रोल गरिसकेको छ त्यो, होइन?
ए यहाँ जस्तो सर्च गरेर मैले कुनै आपराधिक, मैले भने कुनै आपराधिक काम अथवा केही कुराहरू मैले यहाँ सोधेँ भने उसले दिँदैन जवाब।
बम बनाउने अहिले उसले धेरै रोकेको छ, धेरै रोकेको छ, होइन?
ए
कुनै हिसाबले घुमाइ फिराइ गरेर इन्फर्मेसन लिन सक्नु छुट्टै कुरा हो, तर उसले चाहिँ अब त्यो डाइरेक्ट रेस्पोन्सको धेरै जसो कन्ट्रोल पहिले एआई सुरुमा भन्दा धेरै कन्ट्रोलमा आइसक्यो, यो झन् कन्ट्रोलमा आउँछ, केही छैन, चिन्ता गर्नु पर्दैन।
हजुर। होइन, जस्तो एआईको चाहिँ जहाँ स्थापना भयो नि, जुन देशमा स्थापना भयो नि होइन, त्यो देशसँग सम्बन्धित कुनै प्रश्नहरू सोद्धाखेरि अब उसले त सही इन्फर्मेसन त दिँदैन नि त। यो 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 एउटा समस्या त छ नि हजुर।
हामीले सबैभन्दा पहिले के थाहा पाउनु पर्यो भने हरेक एआईका आफ्ना आफ्ना लिमिटेसन छन्। चाइनामा बसेको एआईले चाइनाको सरकारको क्रिटिसाइज गर्दैन, पोलिटिकल क्वेसनको आन्सर दिँदैन। अमेरिकामा बसेको एआईले अमेरिकाको त्यहाँ के के के
भनेको डिपसिकमा हामीले चाइनाको केही नेगेटिभ कुरा राख्यौँ भने आउँदैन।
आउँदैन।
हजुर
अमेरिकामा बाट आउने एआईले अमेरिकाको सरकारलाई असर गर्ने कुरो भन्दैन, होइन?
हजुर
इन्डियामा चलिराखेको पपुलर भएको कुनै एआई छ र त्यहाँ फ्याट्ट सरकारको बारेमा केही भन्यो भने भोलि सरकारले त्यो रोकिदिन सक्ने भएर, किनभने त्यहाँ पनि मान्छे छन् क्या। त्यो एआई भने पनि त्यो आफ्नै विवेकले चलेको छैन। There are people, they're controlling. त्यसो त डराउनु पर्दैन,
हजुर, कन्ट्रोलिङमै हुन्छ।
कन्ट्रोल हुन्छ, त्यो कन्ट्रोल हुन्छ, नियमबन्दी छ। अहिले सुरु सुरुमा क्या हो क्या हो जस्तो भएको, यो बिस्तारै यस सही ट्र्याकमा आउँछ।
हजुर, अब अहिले नेपालमा मैले अलि जान्ने बुझ्ने मान्छेहरूलाई पनि सोधेँ भने अथवा अहिले नयाँ पुस्तालाई पनि सोधेँ भने एआईको प्रयोग गर्नुहुन्छ भने हजुर म प्रयोग गर्छु, च्याट जिपिटी प्रयोग गर्छु, डिपसिक प्रयोग गर्छु, यही दुईटामा अल्झिएको जस्तो देखिन्छ कि।
होइन, एआईमा हन्ड्रेड्स अफ एजेन्ट्सहरू छन्, टुल्सहरू छन्। त्यो टुल्सहरू आफ्ना आफ्ना स्पेसिफिक खालका छन्। जस्तै मलाई चाहिँ म पत्रकारिता AI, generative AI in journalism भन्ने कोर्स पढाउन जाँदैछु, त्यसको बारेकै एउटा एआई एजेन्ट बनाउन मलाई मन छ। कस्तो एजेन्ट बनाउनु, विद्यार्थीले त्यसलाई युज गरून् र त्यसको रेस्पोन्सले विद्यार्थीको क्वेसन एन्सरसँग सहयोग गरेर त्यो पढाइ कोर्सलाई चाहिँ बेनिफिट गरोस्, होइन? अनि अरू धेरै मान्छे हुन्छ नि त, सबै मान्छे सबैतिर विद्वान, कसैले आर्ट कसरी बनाउनु भनेर त्यो एआईलाई चाहिँ त्यसको फ्रेमिङ गरेर आर्टभित्र चाहिँ उसले सीमित गरेको हुन्छ। त्यही भएर फोटो जेनेरेट गर्ने एआईहरू हुन्छ नि, त्यो फोटो जेनेरेट गर्ने एआईमा हामीले सजिलोसँग फोटो जेनेरेट गर्न सक्छौँ। अब म गुगलभित्रै गएर प्रम्प्ट दिएर यो फोटो जेनेरेट गर्न सक्छु, जेमिनाईभित्र अथवा डिपसिकभित्र। हामीसँग त्यो क्षमता हुँदैन नि त, हामी सबै कुरो त जान्दैनौँ। कसैले ग्राफिक डिजाइन, कसैले अडियो बनाउने, विभिन्न खालका एआई एजेन्ट छन्, मान्छेले एक्सपेरिमेन्ट गरिरहेछन्। त्यो अरूले गरेको एक्सपेरिमेन्टभन्दा बेटर गर्न सकिने ठाउँ छ भने let's try, छैन भने तिनले के गरिरहेछन् त्यसबाट के उपलब्धि हुन्छ, के सिक्न सकिन्छ त्यो गर्ने। त्यस
धेरै छन् अहिले एआई टुल्सहरू,
थाउजन्ड्स, हन्ड्रेड्स होइन, थाउजन्ड्स अफ, किनभने मान्छे हरेक मान्छे एक्सपेरिमेन्ट गरिरहेछ हरेक।
केही जस्तो यहाँले चलाउने केही महत्त्वपूर्ण सुनाउन जो हाम्रो दर्शकहरूलाई पनि काम लाग्ने हुनसक्छ।
होइन, मैले चाहिँ युनिभर्सिटीले रेकमेन्ड गरेको माइक्रोसफ्टको पाइलट चलाउँछु।
को पाइलट।
त्यसले चाहिँ लिङ्कहरू अलि एकुरेट लिङ्कहरू दिन्छ। अर्को मैले यो सिलेबसहरू बनाउन, नर्थ अमेरिकन सिस्टमको सिलेबसहरू बनाउनलाई चाहिँ contactnorth.ca भन्ने अर्को एउटा एआई टुल चलाउँछु। पत्रकारिताको विद्यार्थीलाई गाइड गर्नलाई murro.ai भन्ने छ, त्यो चलाउँछु, होइन? अब ग्राफिक डिजाइनका पिक्चरहरू निकाल्नु पऱ्यो, प्रेजेन्टेसनहरू बनाउनु पऱ्यो भने त्यसको प्रेजेन्टेसनको पिक्चरका लागि मैले चाहिँ napkin.ai चलाउँछु।
ए
चित्रहरू ग्राफिक डिजाइन बनाउनु पऱ्यो, एक्सेलको फाइलहरू हालेर तुरन्त चित्र जेनेरेट गर्नु पऱ्यो भने जेब्रा एआई भन्ने चलाउँछु, होइन? अडियो टेक्स्टलाई अडियो, अडियोलाई टेक्स्ट इत्यादि गर्नु पऱ्यो भने नोटबुक एलएम चलाउँछु गुगलको। भन्दा कुन स्वभावको तपाईँलाई के एक्टिभिटी चाहियो हो, त्यसको कुन राम्रो एआई टुल छ त्यो चलाउने हो। अब म एडिट गर्नु पऱ्यो भने एडिट जेपिटी चलाउँछु। कसैको कन्टेन्ट चाहिँ यो एआई जेनेरेटेड हो कि होइन भनेर यसो छान्नु पऱ्यो भने त्यो टर्न it इनमा गयो भने त्यसले भनिदिन्छ यो एआई जेनेरेटेड हो कि होइन भनेर, त्यो चलाउँछु, त्यसको पेड भर्सन हुन्छ। भनेपछि अब यो त तपाईँलाई मैले नभनेका कतिवटा टुल भने जुन कुरो म बिहान छलफलमै आएको थिएन, होइन?
हजुर, हजुर हजुर, जस्तो अब इन्टरनेटमा के यहाँले भन्नुभयो कि एआईले चाहिँ इन्टरनेटमै रहेको म्यासेजहरूलाई त्यसलाई चाहिँ खोजेर ल्याएर चाहिँ जानकारी दिने गर्छ होइन,
यो त अनेक छ। अनि उसको स्ट्रक्चर, उसलाई के इन्स्ट्रक्सन दिएको छ त्यो अनुसारले उसले चाहिँ तपाईँलाई प्रोडक्ट एउटा सर्भ गर्छ।
खोजेर ल्याएर दिन्छ।
यो चाहिँ
त्यसो भए त हामीले हाम्रो बारेमा जुन फेसबुकहरूमा अथवा सोसियल साइटहरूमा इन्टरनेटमा केही कुराहरू राखेका हुन्छौँ नि, त्यो राख्दाखेरि अलि ध्यान दिनुपर्ने भयो नि त है, जस्तो गोपनीयताको कुराहरू केही अलिकति यसलाई।
धेरै ध्यान दिनुपर्छ। होइन, अब एआईको समस्या भनेकै कपिराइट भायोलेसन, प्लेजरिजम र प्राइभेसी भायोलेसन हो अहिलेको एआईको समस्या।
हजुर
प्राइभेसी भनेको मान्छेको व्यक्तिगत इन्फर्मेसनहरू खोजेर तानेर राख्छ त्यसले। फेसबुकबाट तपाईँ हामीले बर्थ डेट हालेका हुन्छौँ त्यहाँ, त्यो अनुसार तान्ने हो। अरू अरू कहाँ कहाँ हाम्रा पर्सनल इन्फर्मेसन छ त्यो तान्ने हो। पहिले पहिले त्यो कुरा चाहिँ थर्ड पार्टी सफ्टवेयरहरूले गर्थे, अहिले हामीले चलाउने एआई टुल्सले गर्छन्, होइन? अब कपिराइटको कुरा हुने भयो भने तपाईँले मुना मदन लेख्नुभयो, कसैले एउटा लभ स्टोरी बनाइदिए यो स्टाइलको भने कसैले त्यो मुना मदनको इम्प्रेसनबाट अर्को लभ स्टोरी बनाइदिन्छ, उसले त्यहाँ मुनाको ठाउँमा अर्कै मान्छे राखिदिन्छ, मदनको ठाउँमा अर्कै राखिदिन्छ। तपाईँ हामीले गरेका सृजनात्मक कामहरू जुन डिजिटल कर्पसमा छन् त्यसैको रिप्लिका बनाएर उसले नयाँ हो भनिदिन्छ, होइन?
हजुर,
भनेपछि एआईले आफै नयाँ एक्सपेरिमेन्ट गरेर गजबसँगले नयाँ ओरिजिनल कुरो दिने होइन कि रिभ्यू गरेर तिनै मध्येको कुनै एउटा मोडल तपाईँलाई दिने हो। अनि धेरै जसोले यता यो मैले यो सोर्स युज गरेँ यहाँ यस्तै छ भनेर भन्दैन, भनेपछि हामीलाई यो नयाँ जस्तो लाग्छ, तर त्यो होइन, यो रिभ्यू हो, यो फिल्टर्ड रिसाइकल जिनिस हो। त्यसो त्यो लिट्रेसी हामीलाई चाहियो। अनि हामीले नयाँ बनाउनु त हामीले आफ्नै इनर्जी, आफ्नै माइन्ड खर्च गर्नुपर्छ। अब हामीलाई हाम्रै जस्तो एआई टुल चाहियो भने चाहिँ हामीले लगानी गर्नुपर्छ, हाम्रै पाराको, हाम्रै एक्सेन्ट बुझ्ने, हाम्रो लोकल कन्टेक्स्टलाई बुझ्ने, हाम्रो धर्म संस्कार संस्कृतिलाई बुझ्ने, हाम्रो भाषाको शैलीलाई बुझ्ने, त्यो पाराको एआई चाहिन्छ। अब त्यो छैन, त्यसको लागि लगानी गर्नु पर्यो।
जस्तो एआईको यो कपिराइटको सवालमा मैले प्रश्न तपाईँलाई थप प्रश्न के गरेँ भने, जस्तो यसले त आफै आफ्नै मस्तिष्कलाई चाहिँ प्रयोग गरेर अरू गरेर त यसले गरेन, कसै न कसैको मानौँ एआईसँग रिलेटेड कुनै कुराहरू मैले मागेँ भने तपाईँको कुनै आर्टिकलबाट केही कुरा तानेर अर्कोबाट अर्कोबाट दिने त हो नि यसले त, होइन? अनि त्यो त बौद्धिक हो नि,
कपिराइटको भायोलेसन हो, किनभने जस्तै इन्टरनेटमा धेरै जसो न्युज मिडिया चाहिँ ओरिजिनल कन्टेन्ट प्रड्युसर छन्, किनभने एभ्रिडे उनले समाचार लेख्नुपर्छ, आर्टिकल लेख्नुपर्छ, ओपिनियन लेख्नुपर्छ, होइन, अरू लेख्नुपर्छ।
हो
अब त्यो न्युज मिडिया जस्तै तपाईँले अहिले नेपालको पोलिटिकल सिचुएसन भन्नु हो भने त्यही न्युज मिडियामा आएको सिनेरियोलाई उसले एनालिसिस गर्ने हो। अब न्युज मिडियाले कन्टेन्ट आफ्नो वेबसाइटमा राखेका छन्, त्यो पब्लिकली एक्सेसिबल छ, त्यसलाई यसले युज गर्छ, तर मैले फलानाको युज गरेँ भनेर क्रेडिट दिँदैन।
भन्दैन हो।
उसले आफ्नो दोकान चलाइरहेछ, तपाईँलाई पेड भर्सनमा सब्सक्रिप्सन मोडलमा लगाएछ। अब उसले चाहिँ आफू फ्रीमा इन्फर्मेसन एक्सेस गर्छ। मेरो पनि आर्टिकल त्यहाँ थियो भने उसले त्यो आर्टिकलको आइडिया प्रयोग गर्यो, तर यता पैसा त तिरेन भन्दा सर्जकलाई त घाटा भयो नि।
यसको बारेमा केही प्रश्नहरू उठेका छैनन् विकसित ठाउँहरूमा?
हन्ड्रेड्स अफ प्रश्न उठेका छन्। क्यानाडाका ठुला मिडिया जतिले ओपन एआईलाई मुद्दा हालेको छ, अमेरिकाका ठुला मिडियाले ओपन एआईलाई मुद्दा हालेको छ, इन्डियाको ठुला मिडियाले ओपन एआईलाई मुद्दा हालेको छ कि कपिराइट भायोलेसनको बारेमा के हुन्छ भने यसका मुद्दा ठाउँ ठाउँमा चलिराखेका छन्। र कसरी यो कुरा सेटल भएर टेक्नोलोजीलाई welcome पनि गर्नु पर्यो, कपिराइट, प्राइभेसी, प्लेजियरिजमलाई आफ्नो आफ्नो हिसाबले रेगुलेट गर्नु पर्यो भन्ने कुराहरू भइरहेछन्। अब यसको फाइनल भइसकेको छैन, it takes time होला।
हामीले चाहिँ म्यासेजहरू राख्दाखेरि आफ्नो व्यक्तिगत म्यासेज राख्दा धेरै ख्याल गर्नु पर्यो, होइन?
धेरै ख्याल गर्नु पर्यो। त्यो त सोसियल मिडियामा राख्दा पनि ख्याल गर्नु पर्थ्यो, एआईमा राख्दा पनि पऱ्यो, सोसियल मिडियामा राखेको पनि एआईले तान्छ।
ए भनेपछि गोपनीयताको कुराहरूमा धेरै ख्याल गर्नु पर्यो।
जरुर फोटो राख्ने बेलामा, लेख्ने बेलामा, बर्थडे सेलिब्रेट गर्ने बेलामा, कसैका नागरिकता सागरिकता, प्राइभेट इन्फर्मेसन, ड्राइभर लाइसेन्सहरूको स्क्यान कपी राख्ने बेलामा त्यो राख्नु हुँदैन।
नेपालमा सोसियल मिडियाको प्रयोग जुन तरिकाले भइराखेको छ नि, यहाँले हेर्नुहुन्छ नि, के हामी सही तरिकाले हाम्रो समुदायले त्यसको प्रयोग गरिराखेको छ या कतिपय ठाउँमा हामी चुकिराखेका छौँ?
होइन, अब आजको डिस्कसन बढी एआई फोकस भएको हुँदा त्यतै जाँदा ठिक हो।
हजुर
अब संसारमा सोसियल मिडियाको आफ्नो आफ्नो हिसाबको प्रयोग हुन्छ।
हजुर
धेरैजसो 2015 भन्दा पछाडि सोसियल मिडियाको पोजिटिभभन्दा नेगेटिभ प्रयोग बढी छ र खास गरी कोभिड पछाडि सोसियल मिडिया बदनाम भयो।
हजुर।
अब त्यस पछाडि अब एआई आएको छ, यो पनि प्रयोग गर्न जाँदा नामी हो, प्रयोग गर्न जाँदा बदनामी हुने स्थितिमा छ अहिले।
धेरैजसो मान्छे अहिले एआईमै निर्भर हुन थालेको देखिन्छ, होइन?
होइन, अब नेपालमा त त्यस्तो भइसकेको छैन। नेपालको कन्टेक्समा त एआई लिट्रेसीको बाँकी छ, मान्छेले अलिअलि एआई प्रयोग गरेर गरेछ, तर त्यसलाई डिस्क्लोज गरिराखेको छैन, आफैले आफै स्मार्ट हुन खोजिराखेको छ। त्यो पनि हाम्रो एउटा जुन एथिकल भायोलेसन चाहिँ हो, किनभने एआईलाई युज गरेको छु भने म एआईलाई युज गरेको छु, फलानु एआई टुल युज गरेको छु, त्यसबाट यो आइडिया आयो भन्नुपर्छ, त्यो भनिरहेको छैन, तर अलिअलि प्रयोग गरिरहेछ। त्यत्रो धेरै गाइडलाइन पनि छैन, आइडिया पनि छैन, धेरैतिर हेरेर त्यसको खालको इन्टेन्सिभ नलेज पनि छैन त्यो चाहिँ। तर अब people are shopping around in different AI tools
एआईबाट हुने कुनै पनि चाहिँ गैर कानुनी कुरा होला, अरू अरू होला, अरू अरू कुराहरू होला, त्यसलाई नियमन गर्ने अरू गर्ने त्यस्तो पोलिसी हामीले अझै बनाउन सकेका छैनौँ त।
अहिले छैन। अब छलफल छ, सरकारले पनि केही एउटा यहाँ कमिटी गठन गरेको जस्तो लाग्छ मलाई, एआई टुल्सका केही गाइडलाइन्स बनाउने, तर त्यो अहिले भइसकेको छैन। र यसमा अब अझै त्यो एआई टुल्स एभ्रिडे इभल्भिङ भएको हुँदा अझै बढी छलफल चाहिन पनि सक्छ, तर एउटा इन्टरिम गाइडलाइन बनाएर त्यसलाई अपडेट गर्दै गयो भने चाहिँ यो सही ठाउँमा पुगिन्छ। खास
सरकारले अलिकति यो नियमनको कुरा, यसलाई व्यवस्थापनको कुरा,
नियमन सरकारले अलि ठाडा कान लगाएर छिटो प्राथमिकतामा राख्नु पऱ्यो क्या। कानुन बनाउन पनि, एआई टुललाई एडप्ट गर्नलाई पनि कुन एआई टुल गतिलो निर्गतिलो कसरी रेगुलेट गर्ने भनेर उनीहरूलाई पनि कन्ट्याक्ट गर्नु पऱ्यो। यो सरकारको सूचना प्रविधि मन्त्रालय मेरो विचारमा यसको फोकल पर्सन भएर परराष्ट्र मन्त्रालय फोकल पर्सन भएर काम गर्नुपर्छ।
जस्तो कुनै पनि प्रविधि त्यो आविष्कार हुँदा त्यसको स्थापना हुँदाखेरि त्यति बेला चाहिँ के के न ठुलो जस्तो लाग्ने, जस्तो एआईको पनि 8-10 वर्षपछि त अलि फरक रूपहरू अरू अरू हुन्छ होला होइन यो?
किनभने अहिले त मान्छेले बुझेको छैन नि त के आयो के आयो जस्तो भयो।
हो, हजुर
अहिले हाइप धेरै छ, सबै काम गर्दैन रहेछ एआईले भन्ने हो, तर बिस्तारै मान्छेले त्यो बुझ्दै थाहा पाउँदै, त्यसको लिमिटेसनहरू थाहा पाउँदै, त्यसको कन्सिक्वेन्सेसहरू थाहा पाउँदै, त्यसले के खालको च्यालेन्जेसहरू निकाल्छ त्यो थाहा पाउँदै गएपछि अनि मान्छेहरू अनि त्यो आफ्नो सपनाको साइज पनि रियलिस्टिक बनाउँछन् क्या।
हजुर।
अहिले चाहिँ अब सपनाको साइज ठुलो छ, रियालिटी थाहा छैन, रियालिटी पनि आउला।
म चाहिँ एआईमा काम गर्छु, यस्तो एआईको यति धेरै उपयोग रहेछ भन्ने कुरा जो एउटा नयाँ पुस्ता अथवा यो हाम्रो कार्यक्रम हेरिराख्नु भएकोलाई होला, यो सिक्न चाहनेहरूलाई यहाँको सुझाव चाहिँ के छ खास गरी?
एआई प्रयोग गर्नुहोस्, एआईका स्ट्रेन्थ र लिमिटेसन थाहा पाउनुहोस्, युट्युबमा एक्सप्लेनर भिडियोहरू छन् त्यो हेर्नुहोस्, त्यो सम्बन्धित एआई टुल्सका वेबसाइटहरूमा पनि उनीहरूका भिडियोहरू हुन्छन्, त्यो हेरेर केयरफुल युज गर्नुहोस् र डिक्लेयर गर्नुहोस्, एथिकल युज गर्नुहोस्। संसारमा अलिअलि गाइडलाइन्सहरू आएको छ कसरी प्रयोग गर्ने भनेर, त्यो गाइडलाइन्सलाई फलो गर्नुहोस्, त्यसमा प्र्याक्टिस गरेर आफ्नो समय बचाएर त्यो समयलाई अरू इनर्जेटिक काममा लगाउनुहोस्। यही हो मेरो सुझाव।
एआईले चाहिँ समय बचत गरिदिने भयो होइन?
बचाउन सक्छ, हेल्प गर्छ।
भनेको यहाँले अघि भन्नुभयो जस्तै 50 पेजको डकुमेन्टलाई उसले चाहिँ 5 घन्टा पढ्न लाग्थ्यो भने 10-15 मिनटमा चाहिँ त्यसको विश्लेषण गरेर चाहिँ दिन्छ।
त्यसले 10 मिनटमा दिन्छ।
तर त्यो उसले विभिन्न स्रोतहरूबाट विश्लेषण गरेर दिने हो, त्यसको अध्ययन चाहिँ गर्नु पर्यो। हो, हामी कहाँ यही समस्या देख्छु कि मैले एआईले दियो, एआईले यो कुरा दियो, यो नै ठिक हो, यो नै सही हो, त्यसलाई त हामीले थप परिमार्जन गर्नु आवश्यक छ नि।
थप अध्ययन गर्नुपर्छ, उताबाट हेर्नुपर्छ, त्यसको एकुरेसी पत्ता लगाउनुपर्छ। कहिलेकाहीँ एआईले इम्पोर्टेन्ट भनेको कुरा चाहिँ लेस इम्पोर्टेन्ट भएर त्यहाँ डकुमेन्टमा अर्कै कुरा इम्पोर्टेन्ट हुन्छ हाम्रो कन्टेक्सको लागि, त्यो चाहिँ आफूले पढ्नु पर्यो।
हजुर, यहाँ चाहिँ जुन युनिभर्सिटीमा हुनुहुन्छ त्यहाँ एआईको प्रयोग के कसरी गरिराख्नु भएको छ?
होइन, हामी अघि मैले भने को पाइलट युज गर्छौँ, अनि प्रोफेसरहरू आफ्नो आफ्नो कोर्स अनुसार कति एआई पढ्न दिने नपढ्न दिने भन्ने कुरा छ।
हजुर, एआईलाई कम्प्लिटली उ गर्न पनि सकिँदैन होइन, त्यही कुरा प्रयोग गर्ने भन्ने राम्रो होइन,
कम्प्लिट गर्न सक्दैन,
त्यो चाहिँ गाइडलाइन बनाएर हामीले त्यो अनुसार गर्नुपर्छ। थप केही कुरा छ यहाँको एआईका बारेमा?
केही छैन। अब अहिलेको यो एक घन्टा आधा घन्टा कतिको पोडकास्टमा अब हामीले भन्न सक्ने यति हो। अब एआईको कोर्स हुन्छ, क्लास हुन्छ, 2 वर्षको मास्टर्स डिग्री हुन्छ। अब त्यो त थप कुरा त त्यो कत्रो लेभलको कोर्समा जाने हो, त्यो अनुसार हुन्छ।
हस्, धन्यवाद।
हस्, नमस्कार।